मनिषा एकदमै ब्रिलियन्ट पर्फर्मेन्स होइन, हामीले भन्छौँ नि अब हुकुमको एका भन्छौँ नि, अब उसले त्यो दिन चाहिँ एकदमै राम्रो, एकदमै ब्रिलियन्ट। अब जुन क्रुसियल मोमेन्टमा जसको ओपनिङको पार्टनरसिप ब्रेक गर्नुभएको थियो ईशा ओझाको, I think उहाँको विकेट लिनु is more crucial थियो कि। अनि ब्रेक थ्रु हामीले त्यहाँदेखि चाहिँ पाएको जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ जुन किसिमले मनिषाले आफ्नो कन्सिस्टेन्सी बलिङ पर्फर्मेन्स देखाउनु भयो अनि it was great, एकदमै खतरा गर्नुभयो।
एकदमै अब के भन्नु, वर्ड चाहिँ छैन मसँग त, म बिलिभै गर्न सकिरहेको छैन कि स्टिल पनि होइन। जस्ट पानी पर्दाखेरि 2 दिन अगाडिको कुरा, मैले चाहिँ भगवान्लाई के भनेको थिएँ भनेपछि म अर्को 2 वर्ष चाहिँ कुर्न सक्दिनँ होला भगवान्, अब केही न केही गरिदिनु न प्लिज, यही वर्ष खेल्ने इच्छा छ मलाई, अब के हो 2 वर्षसम्म बडीले साथ दिन्छ कि दिँदैन, त्यो आफ्नै मनबाट। ठ्याक्कै 2 दिन अगाडि चाहिँ अब स्प्रेइङ कि म 2027सम्म चाहिँ म कुर्न सक्दिनँ।
अब उहाँहरूको पनि कार्य विशेषले गर्दा अब केही कुराहरूले गर्दाखेरि आउन सक्नु भएन होला। उहाँहरूले अब जस्तो हामीलाई प्रधानमन्त्रीले नै बधाई दिनुभएको थियो, पूर्व प्रधानमन्त्रीज्यूहरूले बधाई दिनुभएको थियो। यसमा हामी खेलाडीहरू त एकदमै खुसी छौँ र उहाँहरू अब सायद अब सदस्यज्यूहरू केही कार्यव्यस्तताले गर्दा नै आउन नसक्नु भएको होला। अब त्यस्तो त त्यसमा त कुनै पनि छैन।
प्रेसर भन्दा नि अपर्च्युनिटी लिएर खेल्यो भने चाहिँ सजिलो हुँदो रहेछ। अनि लाइफको इम्पोर्टेन्ट म्याच थियो नि त, त्यसले हाम्रो चाहिँ डिसाइड हुन्थ्यो नि त फ्युचर। त्यही भएर विदाउट प्रेसर यसलाई चाहिँ कन्भर्ट गर्छु यसपालि भनेर गएँ। दिमागमा केही पनि थिएन, जस्तै बल पनि हान्छु, मेरो ब्याटमा लाग्यो भने चौका हुन्छ भन्ने ट्रस्ट थियो, अनि त्यसरी नै खेलेँ। टफ टिमहरू आउनेवाला छैन होइन। अब थाइल्यान्डको एउटा म्याचले पनि हामीलाई सिक दियो कि वेयर we stand अनि कति काम गर्नुपर्ने छ भनेर होइन। क्वालिफाइङ is a part, त्यो गर्नै पर्ने थियो, हामीले गऱ्यौँ। अब योभन्दा अगाडि त धेरै चुनौतीहरू छ नि त। सो हामी प्लेयर्सले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि हामी केमा ल्याकिङ छौँ त होइन, lots of things are there's to improve होइन। अनि त्यो कुराहरूमा चाहिँ हामीले अगाडि पनि यहाँ आउनुभन्दा अगाडि पनि मिटिङ राखेर हामीले टिमलाई चाहिँ भनिसकेको छौँ कि के गर्ने हो भनेर।
अब मेन क्वेसन भनेको चाहिँ अब हामी इङ्ल्यान्डमा जाँदैछौँ होइन। अब ग्लोबल क्वालिफायर हो, ग्लोबल क्वालिफायरमा 10जना राष्ट्र, त्यसमा 4वटा टिम चाहिँ वर्ल्ड कपको लागि चाहिँ पुग्नेछ, एउटा ठुलो चान्स नेपाली महिला क्रिकेटको लागि छ। अब ग्लोबल क्वालिफायरमा पुगिसकेपछि त्यो क्वालिफायरको लागि चाहिँ अब स्टेप बाई चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्यौँ भने हामी विश्वकपकै लागि छनौट हुन्छौँ जस्तो लाग्छ? प्लान चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
पक्कै पनि अब भनौँ न, अब जसरी अहिले प्रतियोगिताहरू धेरै दिनुभएको छ होइन, अब हामीले चाहिँ अब मोर इन्टु कि अब वुमेन्स टिमलाई धेरैभन्दा धेरै प्रतियोगिताहरू एक्सपोजर दिन सक्यो भने बेस्ट हो होइन, किनभने गरी पनि राख्नु भएको छ र हामी लगायत प्लेयरहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ कि हामीले लास्ट टाइम अब यहाँबाट जसरी काठमाडौँबाट हामीले क्यानलाई पनि एकदमै thank you होइन, किन भन्दाखेरि हामीले लास्ट कपाल अफ मन्थमा चाहिँ हामीले 40-50 दिनको क्याम्प पनि पाएको थियौँ र त्यसले त्यो क्याम्प चाहिँ हामी भैरवा सँगसँगै हामीले दिल्लीमा गरिरहेको थियौँ र हामीले एकदमै राम्रो हामीले अलमोस्ट 15-20वटा म्याचेस खेलेर गएका थियौँ र दिल्लीमा पनि स्टेट लेभलको गर्ल्सहरूसँग खेल्ने एउटा एक्सपोजर, राम्रो एक्सपोजर पाएको थियो। त्यसले पनि हामीलाई कतै न कतै नेपाल वुमेन्स टिमलाई एकदमै हेल्प पनि गरेको छ। र भनौँ न अब यो प्रतियोगिताहरू भर्सक धेरै भयो भनेदेखि चाहिँ हामीलाई म्याचेस खेल्दाखेरि चाहिँ एकदम कन्फिडेन्ट बिल्डअप हुने हो। त्यही।
भन्दा अनुभवी खेलाडी भनौँ अथवा सबैभन्दा यो टिममा चाहिँ सबैभन्दा अनुभव बोकेको र सबैभन्दा लामो समय नेपाली टिम खेल्नुभएको 17 वर्ष नै भयो, 2008देखि खेल्नुभएको होइन। र यो 2008देखिको त्यो एउटा इमोसन, त्यो नसकेको, त्यो नभएको होइन, तपाईँ एज अ क्याप्टेन पनि हुनुहुन्थ्यो, त्यो हिसाबले अहिले आएर जुन यो सक्सेस भयो नि, त्यो सक्सेसको त्यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ?
होप कि अब गर्नुपर्छ वुमेन्स क्रिकेटले, सबै मेन्सदेखि अन्डर 19देखि सबैले गरिसक्यो, वुमेन्सले पनि गर्नुपर्छ। अनि त्यो क्रिटिसिजमले चाहिँ हामीलाई एउटा मोटिभेट पनि गर्यो। प्लस भर्खरै अन्डर 19ले जुन वर्ल्ड कप खेल्यो त्यसले पनि अलिकति प्रेसराइज गर्यो कि सिनियरले चाहिँ अब पनि गरेन भने कहिले भन्ने हिसाबले होइन। सो मैले भनिहालेँ, we didn't see 42 डिग्रीको टेम्परेचर, टिनको त्यो घाम अनि दिल्लीमा गएर प्र्याक्टिस गर्ने सेसन हामीले केही पनि हेरेनौँ कि it's just कि क्वालिफाई गर्नु छ। अब योचोटि मिस भयो भने we cannot wait 2 more years भन्ने हिसाबले थियो होइन। सो भेरी स्ट्रेट फरवर्ड। अनि
रिजल्ट आयो कि जो त्यो रिजल्ट चाहिँ ऐतिहासिक रिजल्टको रूपमा परिणत भयो। यो पटक के चाहिँ थियो नेपाली टिममा जसले गर्दाखेरि चाहिँ यो हामी ग्लोबल क्वालिफायरमा पुगेका छौँ जस्तो लाग्छ?
होइन, मेरो विचारमा चाहिँ सम्पूर्ण अब हाम्रो टिमले पनि राम्रो खेलेको होइन। अब जस्तो हाम्रो अहिले टिम पनि हामीले योपालि चाहिँ नेपाल क्रिकेट सङ्घले हामीलाई लामो समय क्याम्पको बन्द प्रशिक्षणको लामो समय दिँदा हामीले 40-45 दिन जस्तो हामीले क्याम्पमै अवधिहरूमा बितायौँ होइन। हामीले यहाँबाट भैरवा गयौँ, उहाँको थाइल्यान्डको धेरै गर्मी छ भन्ने थाहा थियो हामीलाई, त्यही भएर हामीले भैरवामा गएर प्र्याक्टिस गऱ्यौँ 10-12 दिन। त्यसपछि फेरि हामी दिल्लीमा गएर त्यहाँको वेदरसँग सेम हुने भएकोले हामीले फेरि दिल्लीमा गएर राम्रो टिमहरूसँग प्र्याक्टिस गऱ्यौँ। अनि त्यसपछि हामी थाइल्यान्ड जाँदाखेरि चाहिँ त्यो कुराहरूमा अनि अर्को कुरा भनेको हामी योपालि इन्जुरीहरू त्यति धेरै थिएनन्। पहिला पहिले अब यो वर्षभित्रमा मैले टिम हेर्दाखेरि कोही बेला कविता कुँवर इन्जर्ड हुने, कोही बेला सीता इन्जर्ड हुने, कोही बेला मनिषा इन्जर्ड हुने, त्यो भएर टिम पुरा टिम पनि भइरहेको थिएन। योपालि चाहिँ टिम पनि राम्रो थियो र मेहनत पनि हामीले धेरै गऱ्यौँ र क्रिकेट सङ्घले चाहिँ हामीलाई धेरै अवधि लामो अवधि दिएको हुनाले तयारी चाहिँ राम्रोसँगले गर्न सके जस्तो, त्यही भएर हामीले रिजल्ट चाहिँ राम्रो आयो जस्तो लाग्छ मलाई।
यो रिजल्टले चाहिँ नेपाली यो महिला स्पेसली यो राष्ट्रिय टिम, सिनियर राष्ट्रिय टिमलाई चाहिँ के मेसेज दिन्छ, के अर्थ राख्छ जस्तो लाग्छ?
यसले ठुलो अर्थ राख्छ, किनभने अब पहिलोचोटि नेपाल ग्लोबलमा जाँदैछ, ग्लोबल क्वालिफायर्स उसमा जाँदैछ होइन। अब अहिलेसम्म सिनियर टिमबाट चाहिँ अहिलेसम्म ग्लोबल क्वालिफायर खेल्न गएको थिएन र योपालि हामी त्यसमा छनौट भएको छौँ। यसले चाहिँ मैले सिनियर प्लेयर, हाम्रो नेपाल सिनियर प्लेयर भन्दा नि अब आउने भावी पिँढीहरूलाई पनि यसले बहुत मोटिभेसन गर्छ जस्तो लाग्छ। र अब नेपालमा चाहिँ अबको 2-3 वर्षभित्रमा अझै राम्रो टिम पनि यो अहिलेको रिजल्टले गर्दाखेरि अझै राम्रो टिम पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अझै पनि अलिकति ल्याकहरू त हामीले देखिरहेको छौँ, जस्तो ओपनिङहरूमा अलिकति ओपनिङ प्लेयरहरूमा समस्या पनि देखिरहेको छौँ होइन। अब अहिले यो पटक अलिक राम्रो भनेको चाहिँ हामीले 100+ टार्गेट पनि इजिली गेन पनि गरेका छौँ होइन। तर पनि यो टुर्नामेन्टबाट हामी फर्किँदाखेरि हामी यो कुरामा ल्याक छौँ, अब ग्लोबल क्वालिफायरमा जाँदै गर्दा हामीले यो कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने चाहिँ एज अ कोचको नजरले के देख्नुभएको छ?
हामीले अझै पनि म भन्छु, हामीले फिल्डिङमा अझै हामीले धेरै इम्प्रुभ गर्नुपर्ने छ होइन। ब्याटिङमा पनि हामीले अलिकति राम्रो बलर राम्रो अपोनेन्टको ठाउँमा चाहिँ हामी अलिकति ल्याक भइरहेछौँ। हामी अहिले पनि प्रायः जसो अन साइडमा अथवा लेग साइडतिर मात्रै खेल्ने जस्तो भइरहेछौँ। तर हामीलाई ग्लोबल क्वालिफायरको लागि चाहिँ 5-6 महिनाको लामो अवधि पनि छ तयारीको लागि र त्यो अनुसारले हामीले अब चाहिँ अब भोलिदेखि हामी सबैजना खेलाडी आफ्नो ठाउँमा गए पनि हामीले उनीहरूलाई एउटा प्लान दिनेछौँ होइन। त्यो जुन कुरा हामीले यो 40 दिनभित्रमा 45 दिनभित्र हामीले गराइरहेको थियौँ, उनीहरूलाई प्र्याक्टिसमा गराइरहेको थियौँ, त्यही प्लानहरू उनीहरूलाई सेट गराएर चाहिँ उनीहरूलाई हामी प्लान दिएर चाहिँ त्यो एररहरू चाहिँ हामी हटाउने कोसिस गर्नेछौँ।
अब ग्लोबल क्वालिफायरमा चाहिँ 10वटा टिमबाट 4वटा टिम हामी वर्ल्ड कपको लागि पुग्नेछौँ होइन। त्यो हिसाबले त्यो 4वटा टिम बन्ने रियलिस्टिक सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
मलाई चाहिँ सम्भावना धेरै उच्च नै देख्छु, किनभने हामीले अब यहाँ हामीले पहिला पनि नेपाल क्रिकेट सङ्घले हामीलाई यहाँ युगान्डासँग थाइल्यान्डसँगै हामीलाई सिरिज दिएको थियो। त्यसपछि हामीले उता गएर युगान्डा, नमिबिया, हङकङहरू जस्तो राम्रो टिमहरूसँग हामीले फेरि सिरिजहरू खेल्यौँ होइन। त्यो हिसाबले यही टिमहरू नै हो अब त्यो ग्लोबलमा आउने पनि, युगान्डा अब अफ्रिकाबाट युगान्डा कि नमिबियाहरू यिनीहरू नै आउने हो। र अब जस्तै अब थाइल्यान्ड र हामी छौँ यताबाट होइन। त्यो हिसाबले हेर्दा चाहिँ मलाई सम्भावना एकदमै उच्च लाग्छ, किन चारमा र अरू टिमहरू पनि त्यस्तो अब नेपाल पनि अहिले धेरै राम्रो भइसकेको छ मेरो विचारमा, मेरो पर्सनल विचारमा धेरै राम्रो भइसकेको छ। अनि हामी अहिले मेन चाहिँ एक्सपोजर धेरै राम्रो, अब जस्तो यो वर्षभित्र हामीले एसिया कप खेल्यौँ होइन, अनि र राम्रो राम्रो टिमहरूसँग सिरिजहरू गर्न हामीले खेल्न पायौँ। त्यो हिसाबले चाहिँ हामी एक्सपोजर पनि पाइरहेको छौँ र हामी बिट गर्न सक्छौँ यो टिमहरूलाई र हामी र ग्लोबलमा चाहिँ हामी अवश्य पुग्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
तयारी ठ्याक्कै कसरी जानुपर्छ जस्तो लाग्छ? किनभने अब यो अलिकति ठुलो स्टेजै भयो, किनभने हामी थाइल्यान्डसँगको यो लास्ट म्याचले पनि अलिकति हामी सजग हुनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यो हिसाबले तयारी चाहिँ वान बाई वान कस्तो हुनुपर्छ जस्तो लाग्छ?
तयारी चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब हामी ग्लोबल भने त ठुलै स्टेज एकदम वर्ल्ड कपको एक खुड्की पछाडि हो होइन। अब त्यो खुड्किलोमा चाहिँ हामी अब सायद हामीलाई क्यानले अहिले जस्तै अब फेरि अवधि लामो अवधिहरू क्याम्प पनि दिन्छ होला र हामीले उनीहरूलाई अहिले पनि हामी प्लानिङहरू दिन्छौँ र प्लानिङहरू अनुसार पनि गर्छौँ। र यो बिचमै हाम्रो लगभग 1-1.5 महिनापछि इमर्जिङ एसिया कप पनि हुँदैछ, त्यसले पनि हामीलाई तयारीको लागि राम्रो एउटा प्लेटफर्म दिन्छ जस्तो लाग्छ। र त्यो हिसाबले चाहिँ अब हामीलाई अहिले पनि अब क्रिकेट सङ्घको अध्यक्ष ज्यू अनि अब सचिवज्यूहरूले चाहिँ बारम्बार हामीसँग कोअर्डिनेट गरिरहनु भएको छ र अब उहाँले पनि एउटा प्लानिङ दिनु, एउटा केही छ प्लानहरू दिनु भन्नुभएको छ। यो अनुसारले नै अब हामी 1-2 दिनभित्र उहाँलाई प्लान पनि दिनेछौँ।
अन्त्यमा यो पटक चाहिँ इन्दुको, विशेष गरी मनिषाको यो पर्फर्मेन्सलाई चाहिँ तपाईँले एज अ कोच कसरी हेर्नुभएको छ?
म एकदमै किनभने उहाँहरूको इन्दुको पर्फर्मेन्स लामो समयदेखि भइरहेको थिएन। अहिले इन्दुले एउटा क्याप्टेनसिप, एउटा लिडरसिपको भूमिकामा जुन तरिकाले युएईसँग गेमै जिताएर ल्याउनु भयो होइन, त्यसपछिको अर्को म्याचमा पनि राम्रै उहाँले ब्याटिङहरू राम्रै गर्नुभएको थियो। अब त्यसपछि मनिषाले यहाँ पनि पहिला हामी ट्राई सिरिज खेल्दा पनि उहाँको राम्रो पर्फर्मेन्स भएको थियो होइन। मनिषा अहिले मैले जहाँसम्म लाग्छ लेफ्ट आर्म स्पिनरमा अहिले नेपालमा महिलाहरूको उसमा चाहिँ सबैभन्दा राम्रो लेफ्ट आर्म स्पिनर हुनुहुन्छ होइन।
अब इन्दु मनिषा यस्तो, मनिषा त यङ्स्टर पनि भयो, अब नयाँ भर्खरै आएको प्लेयर पनि, अब अन्डर 19बाट आएको प्लेयरहरू हो होइन। अब एकदमै म चाहिँ खुसी लाग्छ किनभने टिममा यस्तोको कुराहरूले इम्प्याक्ट पनि गर्छ। र इन्दुको चाहिँ मलाई एकदम पोजिटिभ के लाग्यो भने उहाँको एउटा लिडरसिप इनिङ चाहिँ जुन क्याप्टेन्सी इनिङ चाहिँ आयो उहाँको होइन, र अब उहाँ कन्फिडेन्ट पनि हुनुहुन्छ, उहाँले स्कोर गर्नुभएको छ, त्यसमा म एकदमै खुसी छु। होइन, म अब आफूले आफूलाई त के अब म त खुसी पनि छु होइन एकदमै, किनभने अब यो एक वर्षको दौरानमा मैले अब अहिले कोचिङको डिपार्टमेन्ट लिकन हामीले एसिया कप पनि धेरै लामो समयपछि खेल्यौँ होइन, र अहिले ग्लोबलमा हामी पुग्यौँ। यो त म त एकदमै खुसीको कुरा, किनभने अब हामीले वास्तवमा अब टिमको लागि हामीले यो हुनुलाई पनि हामीले धेरै कुरा त गरेनौँ, तर हाम्रो अलिकति कल्चर, अब म आइकन चाहिँ अलिकति कल्चर जुन पहिलाको कल्चर थियो त्यो कल्चरलाई अलिकति मैले सुधार्न मात्रै कोसिस गरेको थिएँ होइन। अब अहिले मलाई खुसी लाग्छ केटीहरू कस्तो छ नि, अब पहिला पहिला न्युट्रिसन चिजहरू खाँदैन थिए, त्यस्तो अब जे पाइन्छ त्यही गर्थ्यो। अहिले अब प्रोटिन पाउडरहरू आफै किन्न थालेछन् केटीहरूले होइन, आफ्नो क्रिकेटको सामानहरू प्रायः किन्दैन थियो उनीहरू, त्यो सामानहरू किन्न थालेका छन्। त्यो मलाई एकदम ब्याटदेखि जुत्तादेखि लिएर पहिला पहिला 1000-1500को जुत्ताहरू देख्थेँ मैले होइन, अब लगाएको हुन्थ्यो, तर हामीले त्यसपछि जुत्तामा इक्विपमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले इक्विपमेन्टमा पनि उनीहरूलाई ध्यान दिन लगायौँ। हामी ब्याटहरू अहिले उनीहरूले हेभी ब्याटहरू युज गर्थ्यो, केटाकै ब्याटहरू युज गरिरहेको हुन्थ्यो। हामीले अहिले ब्याटको वेट लिएर कति ब्याट कति केजी छ, तिमीहरूले कति केजी युज गर्ने हो, त्यो कुरा हामी सबै तिनीहरूलाई गरेको छौँ। यही साना साना कुराहरूले परिवर्तन हामीले गरेको छौँ अहिले टिममा होइन। त्यो कारणले पनि रिजल्टहरू अलिक डिफ्रेन्ट आएको हुनसक्छ त्यो कुरा।
त्यत्रो टुर्नामेन्ट जित्नुभयो, तर धेरै अहिले सरकारको खेलकुद परिषदबाट, नेपाल सरकारबाट, खेलकुद मन्त्रालयबाट आउनुपर्ने जस्तो लाग्छ, तर यहाँहरूको उसमा एउटा क्यान बाहेक कुनै पनि एउटा स्वागतको लागि आएन कि यस्तोमा के फिल हुन्छ?
होइन, अब फिल त के हुनुपर्ने, अब यस्तोमा अब अहिले हाम्रो आधिकारिक संस्था हुन त खेलकुद मन्त्रालयहरू अब अथवा राष्ट्रिय खेलकुद परिषदले अब उहाँहरूको पनि कार्य विशेषले गर्दा अब केही कुराहरूले गर्दाखेरि आउन सक्नु भएन होला। उहाँहरूले अब जस्तो हामीलाई प्रधानमन्त्रीले नै बधाई दिनुभएको थियो, पूर्व प्रधानमन्त्रीज्यूहरूले बधाई दिनुभएको थियो। यसमा हामी खेलाडीहरू त एकदमै खुसी छौँ र उहाँहरू अब सायद अब सदस्यज्यूहरू केही कार्यव्यस्तताले गर्दा नै आउन नसक्नु भएको होला। अब त्यस्तो त त्यसमा त कुनै पनि छैन। हस्, thank you.
Thank you.
एकदम पक्कै पनि यो भनेको पहिलो भनौँ न 18 वर्षपछिको लामो यात्रापछि चाहिँ हामीले सफलता हासिल गरेका छौँ र यसको लागि चाहिँ हामी कति लामो समयदेखि भनौँ न सिनियर कतिजना प्लेयरहरू अहिले 2-3 जना हुनुहुन्छ, त्यसपछि कतिजना रिटायर पनि गरिसक्नु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ जो पनि अब हामीले यो विन चाहिँ हामी सबैजना जो पनि पहिलाको खेलाडी हुनुहुन्छ, अहिले पनि खेलिराख्नु भएको छ, सबैजनालाई डेडिकेट भयो यो विन चाहिँ र समर्थ नेपाली फ्यान्सहरूलाई चाहिँ यो विन दिइरहेको छौँ र आगामी दिनमा पनि अब हामीले अझै योभन्दा राम्रो क्रिकेट खेल्नेछौँ भन्ने छ।
यो 18 वर्ष भयो, अघि हामीले पनि कुरा गऱ्यौँ भने 18 वर्षपछि चाहिँ कसरी के कारणले गर्दाखेरि चाहिँ यो सफलता चाहिँ सम्भव भयो जस्तो लाग्छ?
अब त्यही कडा मेहनत, परिश्रम, सबैजनाले हार्डवर्क गरिरहेको थियौँ होइन। अब भने अनुसार चाहिँ रिजल्ट आउन सकिरहेको थिएन। जुनै पनि हर टुरमा जाँदाखेरि पनि कहिले के हरेक चुनौतीले चाहिँ जहिले पनि त्यो भनौँ न च्यालेन्जेस दिइरहेको थियो। कहिले पानीले भनौँ, कहिले अब भनौँ न अनेक किसिमले चाहिँ हामीले जहिले पनि स्याड फेस भएर चाहिँ आइरहेका हुन्थ्यो। तर यसपालि चाहिँ अब आइसिसी ग्लोबल क्वालिफायर भनेको it's not a joke होइन। यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। समस्त women's team, whole women's team चाहिँ एकदमै खुसी छौँ।
जस्तो अब यो पछिल्लो टाइम चाहिँ अलिकति रिजल्ट पनि नआइरहेको थियो, अलिकति फ्रस्ट्रेटेड पनि थियो टिम, किनभने रिजल्टै आउन सकिरहेको थिएन। त्यो अवस्थामा गएर चाहिँ त्यसरी कमब्याक हुनुको लागि चाहिँ यो तयारी चाहिँ कतिको इम्पोर्टेन्ट रह्यो जस्तो लाग्छ?
अब पक्कै पनि, किन भन्दा वुमेन्स टिमलाई जसरी एक्सपोजरहरू दिइराख्नु भएको थियो क्यानले होइन, अब त्यो हिसाबले चाहिँ अब वुमेन्स टिमले चाहिँ त्यसरी रिजल्ट ल्याउन सकिरहेको थिएन। अब आफ्नै होम ग्राउन्डमा पनि ट्राई सिरिज गेम पनि भयो, त्यसमा पनि ब्याक टु ब्याक गेम्सको रिजल्ट नआइपुग्दाखेरि एज अ लिडर चाहिँ एकदमै एकदमै चित्त दुख्ने रहेछ होइन। अब एज अ प्लेयरहरू जति पनि हुनुहुन्छ सबैजनालाई एकदमै चित्त दुखाइ थियो कि हामीले जति गर्दाखेरि पनि पर्फर्मेन्स नआइरहेको कारणले चाहिँ अब सबैजनाले चाहिँ जित्नको लागि खेल्छ होइन। अब पक्कै पनि जित्नको लागि खेल्दा खेल्दै पनि अब त्यो हारमा हुँदाखेरि चाहिँ सबैजनालाई चाहिँ भनौँ न अर्को नेक्स्ट टुर्नामेन्टमा चाहिँ अझै कसरी राम्रो गरेर आउने भनेर सबैजना चाहिँ मेन्टल्ली चाहिँ फिट हुनुहुन्थ्यो। तर भनौँ न अझै इम्प्रुभ गर्न हरेक ठाउँमा चाहिँ अझै इम्प्रुभ गर्न बाँकी छ भनौँ न।
जस्तो यो टिम गेम हो क्रिकेट भन्ने बित्तिकै, तर क्याप्टेन्सको चाहिँ यो पटकको नक चाहिँ एकदमै फ्यान्टास्टिक भयो भनौँ, चाहे त्यो बहराइनसँग भनौँ, चाहे त्यो युएईसँगको जुन म्याच हामी जुन म्याच चाहिँ हामी क्वालिफाई भयो, त्यो म्याचमा तपाईँको पर्फर्मेन्स चाहिँ, तपाईँको नक चाहिँ एकदम धेरै महत्त्वपूर्ण रह्यो। सो व्यक्तिगत रूपमा आफ्नो कप्तानको रूपमा र आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नुहुन्छ?
पक्कै पनि खुसी त लाग्छ, तर अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा होइन। अब प्रत्येक टुर्नामेन्टमा, प्रत्येक प्रतियोगितामा चाहिँ म लगायत सम्पूर्ण जुनै पनि प्लेयरहरूले चाहिँ एभ्री डे चाहिँ पर्फर्मेन्स गर्नुपर्छ जस्तो लाग्छ। र हामीलाई यसपालि भनौँ न वर्षाले पनि एकदमै साथ दिएको जस्तो लाग्छ, किन भन्दाखेरि हामीले त त्यो सोचेको पनि थिएन, किनभने हङकङसँगको लसमा चाहिँ अब पक्कै पनि अब एकदमै गाह्रो भयो नि त। हामीले अब 5 ओभरको हामीलाई साथ नदिँदाखेरि जम्मा जम्माजम्मी गरेर अब हामीले 5 ओभरको गेम खेल्दाखेरि रिजल्ट माइट बी जसको हातमा पनि जान सक्थ्यो। सो हामीले त्यो दिनमा चाहिँ अब राम्रो क्रिकेट खेल्न अब अलिकति चुकेका थियौँ होला र पक्कै पनि त्यसपछि it's God plans पनि भन्छौँ हामीले, भनौँ न। सब ओभरअल चाहिँ एकदमै राम्रो टुर्नामेन्ट भयो र सँगसँगै अब हामीले जति पनि मिस्टेक्सहरू गरेका थियौँ, जुन अब थाइल्यान्डसँगको पर्फर्मेन्स चाहिँ it was अलिकति पुवर, अलिकति भन्दा नि अलिकति हामीले चाहिँ भनौँ न आफ्नो क्षमता अनुसार खेल्न सकेनौँ। अनि त्यसको लागि चाहिँ अब हामीले त्यहाँदेखि पनि कति इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी आफै टिमहरूसँग बसेर चाहिँ डिस्कसन एभ्री डे चाहिँ डिस्कसन र प्लानिङ्सहरू चाहिँ गरिरहेको थियौँ।
अब मेन क्वेसन भनेको चाहिँ अब हामी इङ्ल्यान्डमा जाँदैछौँ होइन, अब ग्लोबल क्वालिफायर हो, ग्लोबल क्वालिफायरमा 10जना राष्ट्र, त्यसमा 4वटा टिम चाहिँ वर्ल्ड कपको लागि चाहिँ पुग्नेछ, एउटा ठुलो चान्स नेपाली महिला क्रिकेटको लागि छ। अब ग्लोबल क्वालिफायरमा पुगिसकेपछि त्यो क्वालिफायरको लागि चाहिँ अब स्टेप बाई चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्यौँ भने हामी विश्वकपकै लागि छनौट हुन्छौँ जस्तो लाग्छ, प्लान चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
पक्कै पनि अब भनौँ न अब जसरी अहिले प्रतियोगिताहरू धेरै दिनुभएको छ होइन, अब हामीले चाहिँ अब मोर इन्टु कि अब वुमेन्स टिमलाई धेरैभन्दा धेरै प्रतियोगिताहरू एक्सपोजर दिन सक्यौँ भने बेस्ट हो होइन, किनभने गरी पनि राख्नु भएको छ र हामी लगायत प्लेयरहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ कि हामीले लास्ट टाइम अब यहाँबाट जसरी काठमाडौँबाट हामीले क्यानलाई पनि एकदमै thank you होइन, किन भन्दाखेरि हामीले लास्ट कपाल अफ मन्थमा चाहिँ हामीले 40-50 दिनको क्याम्प पनि पाएको थियौँ र त्यसले त्यो क्याम्प चाहिँ हामी भैरवा सँगसँगै हामीले दिल्लीमा गरिरहेको थियौँ र हामीले एकदमै राम्रो हामीले अलमोस्ट 15-20वटा म्याचेस खेलेर गएका थियौँ र दिल्लीमा पनि स्टेट लेभलको गर्ल्सहरूसँग खेल्ने एउटा एक्सपोजर, राम्रो एक्सपोजर पाएको थियो। त्यसले पनि हामीलाई कतै न कतै नेपाल वुमेन्स टिमलाई एकदमै हेल्प पनि गरेको छ। र भनौँ न अब यो प्रतियोगिताहरू भर्सक धेरै भयो भनेदेखि चाहिँ हामीलाई म्याचेस खेल्दाखेरि चाहिँ एकदम कन्फिडेन्ट बिल्डअप हुने हो, त्यही नै होला।
लास्टमा मनिषाको पर्फर्मेन्सबारे के भन्नुहुन्छ?
मनिषा एकदमै ब्रिलियन्ट पर्फर्मेन्स होइन, हामीले भन्छौँ नि अब हुकुमको एका भन्छौँ नि, अब उसले त्यो दिन चाहिँ एकदमै राम्रो, एकदमै ब्रिलियन्ट, अब जुन क्रुसियल मोमेन्टमा जसको ओपनिङको पार्टनरसिप ब्रेक गर्नुभएको थियो ईशा ओझाको, I think उहाँको विकेट लिनु is more crucial थियो कि, अनि ब्रेक थ्रु हामीले त्यहाँदेखि चाहिँ पाएको जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ जुन किसिमले मनिषाले आफ्नो कन्सिस्टेन्सी बलिङ पर्फर्मेन्स देखाउनु भयो अनि it was great, एकदमै खतरा गर्नुभयो।
Thank you.
Thank you.
भन्दा अनुभवी खेलाडी भनौँ अथवा सबैभन्दा यो टिममा चाहिँ सबैभन्दा अनुभव बोकेको र सबैभन्दा लामो समय नेपाली टिम खेल्नुभएको 17 वर्ष नै भयो, 2008देखि खेल्नुभएको होइन। र यो 2008देखिको त्यो एउटा इमोसन, त्यो नसकेको, त्यो नभएको होइन, तपाईँ एज अ क्याप्टेन पनि हुनुहुन्थ्यो, त्यो हिसाबले अहिले आएर जुन यो सक्सेस भयो नि, त्यो सक्सेसको त्यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ?
एकदमै अब के भन्नु, वर्ड चाहिँ छैन मसँग त, म बिलिभै गर्न सकिरहेको छैन कि स्टिल पनि होइन। जस्ट पानी पर्दाखेरि 2 दिन अगाडिको कुरा, मैले चाहिँ भगवान्लाई के भनेको थिएँ भनेपछि म अर्को 2 वर्ष चाहिँ कुर्न सक्दिनँ होला भगवान्, अब केही न केही गरिदिनु न प्लिज, यही वर्ष खेल्ने इच्छा छ मलाई, अब के हो 2 वर्षसम्म बडीले साथ दिन्छ कि दिँदैन, त्यो आफ्नै मनबाट। ठ्याक्कै 2 दिन अगाडि चाहिँ अब स्प्रेइङ कि म 2027सम्म चाहिँ म कुर्न सक्दिनँ, let's do something भनेर। अनि पनि यस्तो थियो कि जस्तो सिचुएसनमा चाहिँ यसपालि चाहिँ डे वानदेखि नै बिलिभ थियो क्या सबैजनामा कि हामी चाहिँ क्वालिफाई गर्छु, क्वालिफाई गर्छु, त्यो एउटा हुन्छ नि। सो त्यो अब के भन्नु छैन क्या मसँग त वर्ड चाहिँ।
अब जस्तो तपाईँ, मैले भनिहालेँ नि, अन्डर 19 पनि खेल्नुभएको, त्यसपछि 2008मा चाहिँ नेसनल टिममा डेब्यू गर्नुभयो होइन, त्यसपछि तपाईँको नाममा कतिवटा रेकर्डहरू पनि छ, एउटै ओभरमा चाहिँ 5 विकेट पनि लिनुभएको छ ह्याट्रिक सहित होइन, त्यो सबै कुराहरू पनि छ, तर पनि एउटा रिजल्टहरू आउन नसकिरहेको थियो होइन, र पछिल्लो टाइम महिला टिमले चाहिँ रिजल्ट दिन पनि सकिरहेको थियो। त्यो अवस्थामा जसरी रिजल्ट आएको छ नि, यो चाहिँ कसरी सम्भव भयो यो पटक जस्तो लाग्छ?
एक त लट्स अफ क्रिटिसिजम, एक वर्षमा त यति गाली खायौँ, यति गाली खायौँ होइन, ओ my God, लास्टै गाली खायौँ। अनि त्यो गाली भन्दाखेरि पनि मेबी मान्छेको एक्सपेक्टेसन, होप कि अब गर्नुपर्छ वुमेन्स क्रिकेटले, सबै मेन्सदेखि अन्डर 19देखि सबैले गरिसक्यो, वुमेन्सले पनि गर्नुपर्छ। अनि त्यो क्रिटिसिजमले चाहिँ हामीलाई एउटा मोटिभेट पनि गर्यो। प्लस भर्खरै अन्डर 19ले जुन वर्ल्ड कप खेल्यो त्यसले पनि अलिकति प्रेसराइज गर्यो कि सिनियरले चाहिँ अब पनि गरेन भने कहिले भन्ने हिसाबले होइन। सो मैले भनिहालेँ, We didn't see 42 डिग्रीको टेम्परेचर, टिनको त्यो घाम अनि दिल्लीमा गएर प्र्याक्टिस गर्ने सेसन हामीले केही पनि हेरेनौँ कि it's just कि क्वालिफाई गर्नु छ। अब योचोटि मिस भयो भने we cannot wait 2 more years भन्ने हिसाबले थियो होइन। सो भेरी स्ट्रेट फरवर्ड। अनि कोचिङ स्टाफहरूलाई पनि धेरै thank you भन्छु because they work entirely hard. अनि हाम्रो प्लेयरहरूले पनि they never say no, बिहानदेखि बेलुकासम्म स्किल्स गर, ओके, जसरी पनि इम्प्रुभ गर्नु छ, त्यो सिचुएसनमा क्लिक गर्नु छ, everyone has to take responsible, not only Rubina, Indu, सब जो पनि छ टिममा त्यसले एक एक दिन एक एकजना गर्दै रेस्पोन्सिबल भएर खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ पोसिबल भएको।
झन्डै झन्डै तपाईँको 2 दशक लामो करियर भनौँ न, इन अन्डर 19 जोड्ने हो भने यो 2 दशकमा चाहिँ सबैभन्दा बेस्ट मोमेन्टको रूपमा लिनुहुन्छ कि योभन्दा बेस्ट अरू पनि थियो?
नो नो नो, नेभर। योभन्दा बेस्ट त अरू मैले भनिहालेँ, पर्सनल माइलस्टोन सायद मैले धेरै नै अचिभ गरेँ होला होइन, तर it's not about personal के जब त्यो मोमेन्टमा हामी क्वालिफाई गर्न सक्यो नि, बस अब चाहिँ ल ठिक छ, अबको बाटोहरू it's gonna be very nice होइन। जो सपना देखेर यत्रो वर्षदेखि खेलेँ, अब त्यो बाटोमा हिँड्ने मौका पाएँ, अब झन् त्यसलाई राम्रो रूपले चाहिँ पोसिबिलिटी गराउँछु भन्ने हिसाबले चाहिँ एउटा भनौँ न सपना देख्यो भने पुरा गर्न सकिन्छ। मेन कुरा भनेको जस्तो सुकै सिचुएसनमा पनि हार चाहिँ नखानुहोस्। मैले सिकेको कुरा चाहिँ हार नखानुहोस्, स्टे काम एन्ड फोकस। तपाईँ अनेस्ट हुनुहुन्छ तपाईँको काममा भनेपछि चाहिँ God is there, so it's God plan पनि हो।
जस्तो त्यो युएईसँगको खेलमा पनि विकेटहरू गइसकेको थियो सुरु सुरुमा होइन, पूजा महतो पनि आउट बन्नुभयो, त्यसपछि आउट भयो, अलिकति गाह्रो गाह्रो जस्तो सिचुएसन भइसकेको थियो। त्यतिखेर तपाईँ र इन्दुको त्यो साझेदारी र तपाईँको त्यो रन अनि इन्दुको अभिजित रनले नै हामी सक्सेस भयो। त्यो आफ्नो इनिङलाई र त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ? किनभने तपाईँलाई पनि एउटा जिम्मेवारी थियो, त्यतिखेर चाहिँ खेल्नै पर्ने भन्ने पनि थियो, त्यो साझेदारी पनि भयो, तपाईँले पनि रन गर्नु जोड्नु भयो, त्यो इम्पोर्टेन्ट भयो त्यो छनौटको लागि। सो आफ्नो त्यो बेलाको चाहिँ के थियो, इन्दुसँगको थट प्रोसेसहरू के थियो, कुराकानी के भइरहेको थियो?
यस्तो हो, अब जब टिमले ठुलो प्लेयर भनेर एउटा जिम्मेवारी दिइसके पछाडि होइन, लास्ट कपाल अफ गेम्सहरू पर्फर्म गरेको थिएन मैले, जुन जिताउन सकिन्थ्यो होला होइन, सो त्यसको प्रेसर पनि थियो मलाई। अनि प्लस अब कन्सट्यान्टली टिमले पर्फर्म नगर्दा नि होइन, रुबिना जबसम्म क्रिजमा छ म्याच जित्न सकिन्छ भन्ने बिलिभ छ भने पछाडि अब मलाई के को प्रेसर होइन, गएर इजी हो नि त मेरो लागि। सो मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी थियो, म जस्ट कुरेर बसिरहेको थिएँ when I will get to bat, कुरेर बसिरहेको थिएँ, कुरेर बसिरहेको थिएँ, कुनै न कुनै दिन त ब्याटिङ पाउँछु होला, त्यत्रो हजार हजार बल खेलेको होइन, त्यत्रो ट्रेनिङ गरेको, सो कुनै न कुनै दिन चाहिँ it's gonna be work भन्ने थियो कि मलाई। अनि मलाई मेन कुरा चाहिँ बिग डेमै काउन्ट गर्नु थियो, बिग डेमै मलाई राम्रो खेल्नु थियो होइन। अनि प्लस अब मैले भनिहालेँ नि, त्यो एउटा हामीले प्रेसर भन्दा नि अपर्च्युनिटी लिएर खेल्यो भने चाहिँ सजिलो हुँदो रहेछ। अनि लाइफको इम्पोर्टेन्ट म्याच थियो नि त, त्यसले हाम्रो चाहिँ डिसाइड हुन्थ्यो नि त फ्युचर, त्यही भएर विदाउट प्रेसर यसलाई चाहिँ कन्भर्ट गर्छु यसपालि भनेर गएँ। दिमागमा केही पनि थिएन, जस्तै बल पनि हान्छु, मेरो ब्याटमा लाग्यो भने चौका हुन्छ भन्ने ट्रस्ट थियो, अनि त्यसरी नै खेलेँ।
अब जस्तो तपाईँले अघि भन्नुभयो 2 वर्ष त म पुग्न सक्दिनँ होला भगवान्, यो पटक चाहिँ गरिदिनुहोस् भन्नुभयो। अब चाहिँ वर्ल्ड कपको लागि चाहिँ के छ त प्लान? अब world cup qualifier, global qualifier हुँदैछ इङ्ल्यान्डमा होइन, त्यसको लागि चाहिँ के छ आफ्नो व्यक्तिगत र अनि कस्तो किसिमको तयारी हुनुपर्छ जस्तो लाग्छ?
अब त टफ टिमहरू आउनेवाला छैन होइन। अब थाइल्यान्डको एउटा म्याचले पनि हामीलाई सिक दियो कि वेयर we stand अनि कति काम गर्नुपर्ने छ भनेर होइन। क्वालिफाइङ is a part, त्यो गर्नै पर्ने थियो, हामीले गऱ्यौँ। अब योभन्दा अगाडि त धेरै चुनौतीहरू छ नि त। सो हामी प्लेयर्सले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि हामी केमा ल्याकिङ छौँ त होइन, lots of things are there to improve होइन। अनि त्यो कुराहरूमा चाहिँ हामीले अगाडि पनि यहाँ आउनुभन्दा अगाडि पनि मिटिङ राखेर हामीले टिमलाई चाहिँ भनिसकेको छौँ कि के गर्ने हो भनेर होइन। सो एउटै मात्रै प्लान हो कि अबको क्रिकेट चाहिँ हामीले हार्ड क्रिकेट खेल्नुपर्छ, योभन्दा धेरै मेहनत गर्नुपर्छ। यदि अब यो यसमै सीमित हुने हो, क्वालिफायर्स मात्रै हो भनेर चाहिँ बस्नु भएन। वर्ल्ड कप खेल्नु छ भने योभन्दा डबल हार्ड मेहनत गर्नुपर्छ। अनि त्यसैमा अब त्यही प्लान्सहरू चाहिँ हामीले प्रोभाइड गरेछौँ।
लास्टमा मेरो चाहिँ लास्ट क्वेसन उहाँले सोध्नुहुन्छ होला। अनि जस्तो अहिले यहाँनिर हामीले एयरपोर्टमा देख्यौँ नि होइन, जुन यो सीतासँगको जुन किसिमको एउटा इमोसनल मोमेन्ट होइन, यो मोमेन्टलाई चाहिँ खास के हो अलिकति बताइदिनुहोस् न।
मैले to be honest I was playing for all the senior players as well, because मलाई म हुँदाखेरि उहाँहरू नभएको भए म हुँदिनँ थियो होला सायद होइन। उहाँ इन्जुरीको कारणले मिस आउट हुनुभयो, but she was everywhere around us, every day message गरेर राख्नु भएको थियो, मलाई मोटिभेट गरेर राख्नु भएको थियो, वेट गर वेट गर, हामी सबैको लागि खेल्नुपर्छ, यसपालि क्वालिफाई गरेर आउनुपर्छ। सो जब मैले त्यहाँ परैबाट तपाईँलाई अनि सीतालाई देखेँ होइन, तपाईँहरू पनि त 2007देखि नै हामीसँग सँगै हुनुहुन्छ। सो I was very एकदमै ह्याप्पी देखेर। अनि प्लस मैले भने नि, Sita is one of the main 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 member of our team, I really respect her होइन। अनि यो मेरो इनिङ्सको अलिकति हक चाहिँ सीतालाई पनि जान्छ, so it's for her also.
यो एकदम हिस्टोरिक सक्सेस भयो होइन, यसले चाहिँ यङ गर्ल्स वाचिङ यसलाई चाहिँ के मेसेज दिनुहुन्छ?
सपना देख्नुहोस्, काम गर्नुहोस्, पुरा हुन्छ, धेरै नआत्तिनुहोस् होइन। Because every कन्ट्रीमा तपाईँले भनेको जस्तो फेसिलिटिजहरू हुँदैन होला, तपाईँले भनेको जस्तो सजिलो छैन होला, तर तपाईँ अडान भएर बस्नुभयो भने त्यही कन्ट्रीमा बसेर तपाईँले राम्रोसँग जिन्दगी पनि काट्न सक्नुहुन्छ।
Okay, thank you, thank you so much for
अब अगाडि पानीले गर्दा प्लेइङ पाइरहेको थिएन, अब 5 ओभरको गेम भइरहेको थियो। अब 5 ओभरको गेममा अलि त्यही भएर प्लेइङ पाइरहेको थिएन। पछि चाहिँ चान्स पाएपछि देखाउँछु भन्ने भएको थियो। ठ्याक्क हामी सुपर थ्रीमा पुग्यौँ। अनि अब चाहिँ पाउँछु, 20 ओभरको नै हुन्छ पाउँछु, अनि चाहिँ देखाउँछु भन्ने भएको थियो। त्यही भयो, आफूले सोचेकै भयो।
देखाउनु पनि भएन होइन, त्यो एउटा डेडलक तोड्नु भयो तपाईँले।
अब मलाई हजुर चाहिएको थियो त्यो, अब मैले आफूलाई प्रुभ पनि गर्नु थियो त्यतिखेर।
हजुर,
अब त्यो चाहिँ भयो। अनि दिदीले अब अस्ति लास्ट टाइम दिदी रुबिना दिदीले मैले 17 वर्ष कुरिसकेँ, अब चाहिँ कुर्न सक्दैन भन्नुभएको थियो कि, त्यो कुरा चाहिँ राति सुत्दाखेरि पनि आउने भयो। अनि ठ्याक्क अनि सुपर थ्री भएको दिन चाहिँ फेरि त्यो कुरा याद आयो कि, अनि मैले आफूलाई पनि प्रुभ गर्नु थियो, अनि दिदीको त्यो सपना पनि पुरा गर्नु थियो कि हामीलाई मेन त्यो भयो, त्यति हो।
सपना पुरा भयो। आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नु, तपाईँको पर्फर्मेन्स एकदम क्रुसियल रह्यो, तपाईँले त्यो डेडलक तोड्नु भयो, त्यसपछि विकेट पनि त्यसरी लिनुभयो होइन। स्पेसली मलाई अलिकति याद भएको चाहिँ त्यो म्याचको प्लेयर अफ the चाहिँ म्याच क्याप्टेन इन्दु हुनुभएको थियो, त्यो चाहिँ प्लेयर अफ the match चाहिँ तपाईँ क्याप्टेनले तपाईँलाई चाहिँ डेडिकेट गर्नुभएको जस्तो लाग्छ होइन?
हजुर
कस्तो थियो त्यो मोमेन्ट?
राम्रो थियो, खुसी लाग्यो। अब दिदीको पनि हक छ उसमा, किनभने दिदीले नै गर्दा जितेको हो नि त। लास्टमा चाहिँ अब सबै विकेट गइसकेको थियो, दिदीले लास्टसम्म आफूलाई त्यो दिदीलाई गाह्रो हुँदा हुँदै पनि दिदीले गर्नुभएको थियो नि त। अब रुबिना दिदीको त्यो छक्कापछि त हामीलाई आश भइसकेको थियो कि दिदीले खेल्दाखेरि, अनि उहाँहरूको दुइटाको त्यो ब्याटिङ इनिङ हुँदाखेरि चाहिँ हामीलाई अलिक कन्फिडेन्ट आइसकेको थियो, अब चाहिँ जित्छौँ हामी भन्ने।
यङ जेनेरेसनहरूको पर्फर्मेन्स, यङ जेनेरेसन पनि छ, अब अलिकति रुबिना जस्तो खेलाडीहरू पनि हुनुहुन्छ होइन। सो ओभरअल टिम चाहिँ कस्तो थियो यो पटक?
मिक्स थियो, राम्रो थियो, सबै कम्बिनेसनहरू मिलिरहेको थियो, सबैहरू त्यस्तो उ थिएन, सबै राम्रो थियो।
मनिषा, अब तपाईँको लागि व्यक्तिगत टार्गेट चाहिँ के हुनेछ? अब ग्लोबल क्वालिफाई पनि आउँदैछ होइन, तपाईँले आफूले आफूलाई प्रुभ पनि गर्नुभएको छ, सो आफ्नो लागि चाहिँ के टार्गेट सेट गर्नुभएको छ?
अब यतिले चाहिँ पुग्दैन, अझै योभन्दा राम्रो गर्न छ, अब टिममा रेगुलर बस्नु छ, त्यही हो।